यदि तपाईहरू क्लास 11 बीबीएस र बीबीए पढिराख्नु भएको छ भने मलाई विश्वास छ यो भिडियो तपाईहरूको लागि महत्त्वपूर्ण हुनेछ। आजको यस भिडियोमा हामीले एकाउन्टिङ इक्वेसनको बारेमा कुरा गर्नेछौँ, जुन मैले अलरेडी एउटा भिडियो बनाएर हालिसकेको छु, तपाईहरू त्यो पनि हेर्न सक्नुहुनेछ। आज एउटा क्वेसन्स लिएर म उपस्थित भइसकेको छु। एकाउन्टिङ इक्वेसनबाट हामीले एकाउन्टिङ इक्वेसन कसरी सोल्भ गर्ने त, हाम्रो एसेट, क्यापिटल, लाइबिलिटिजमा एउटा ट्रान्जेक्सन भइसकेपछि त्यहाँबाट के असर पर्छ हामीले त्यो सिक्नेछौँ आज। त हामी सबभन्दा पहिले क्वेसन्सलाई हेरौँ। The following information is provided भन्छ, हामीलाई इन्फर्मेसनहरू दिएको छ र रिक्वायर्डमा हामीलाई भन्छ एकाउन्टिङ इक्वेसन बनाउनुको लागि, लेखा समीकरण बनाउनुको लागि। त एकाउन्टिङ इक्वेसन बनाउँदाखेरि हामीले तीनवटा कुरा ध्यान दिनुपर्ने हुन्छ, एसेट, क्यापिटल र लाइबिलिटिज। यो तीनवटा बीचको रिलेसन देखाउने इक्वेसन नै तपाईको के हुन जान्छ भने एकाउन्टिङ इक्वेसन हुन जान्छ। त आजको यस भिडियोलाई म अगाडि बढाएँ, तपाईहरू पनि सँगसँगै लेख्दै जानुहोला। सोलुसन, मैले सोलुसन गरेँ। सबभन्दा पहिले हामीले फर्मेट बनाउँछौँ। फर्मेट बनाउँदाखेरि सिरियल नम्बर राख्नुपर्ने हुन्छ। फर्स्टमा हामीले सिरियल नम्बर राख्छौँ। फर्स्टमा एसएन राख्छौँ, सिरियल नम्बर। Then after हामीले पार्टिकुलर्स ट्रान्जेक्सन राख्छौँ, अर्थात् यसमा हामीले के ट्रान्जेक्सन भयो त्यसलाई इन्ट्री गर्छौँ। त्यस पछाडि यसको generally asset is equal to capital, capital, यो तपाईले क्यापिटललाई सेयर होल्डर फन्ड पनि लेख्न सक्नुहुन्छ, share holder fund, owners equity पनि लेख्न सक्नुहुन्छ र प्लस लाइबिलिटिज है त। हाम्रो फर्मेट यसरी रेडी हुन्छ। हामी अगाडि बढ्छौँ। अब पालैपिलोमा एउटा एउटा क्वेसन तपाईहरूलाई सम्झाउँछु र गर्दै जान्छु, तपाईहरू हेर्दै जानु होला। नम्बर ए ले भन्छ started a business with cash Rs 50,000 and stock Rs 20,000। हामीले एउटा नयाँ व्यवसाय सुरुवात गरेका छौँ क्यास 50,000बाट र स्टक भनेको गुड्स, सामान लिएर 20,000को। हामीले एउटा नयाँ बिजनेस स्टार्ट गर्यौँ क्यास 50,000बाट र स्टक तपाईँको 20,000बाट। त तपाईँको जति पनि एसेटबाट बिजनेस स्टार्ट गर्छ त्यो सबै तपाईँको के हुन जान्छ भने उक्त कम्पनीको, उक्त बिजनेसको एसेट हुन्छ र क्यापिटल हुन्छ। त first of all A number राखेर तपाईँ यो क्वेसन सार्नुहोस्, स्टार्टेड अ बिजनेस, क्वेसन जे छ त्यो सार्नुहोस्, started a business with cash and stock। अब सुन्नुहोस् त, हाम्रो बिजनेसमा अहिले केही पनि थिएन, हामीले बिजनेस स्टार्ट गर्यौँ, यो सबै के हुन्छ तपाईँको बिजनेसमा आउँछ। त सुन्नुहोस्, क्यास 50,000 र स्टक 20,000 जम्मा कति त 70,000। एसेट भयो तपाईँको 70,000 र तपाईँको बिगिनिङ भएको छ, बिगिन भएको छ बिजनेस, सो तपाईँको यो के हुन्छ भने क्यापिटल पनि हुन्छ। र अर्को हामीले कसैलाई पे गर्न बाँकी छ भने त्यो तपाईँको कहाँ जान्छ भने लाइबिलिटिजमा। हामीले पे गर्न बाँकी छैन, छोडिदिने। तपाईँको ए नम्बर भइसकेको छ। अब बी नम्बरमा furniture purchase on cash 10,000। हामीले 10,000 को फर्निचर पर्चेज गर्यौँ। सुनौ, फर्निचर किन्यो भने तपाईँसँग आउँछ के? फर्निचर आउँछ, हाम्रो एसेट बढ्छ। तपाईँसँग 5वटा कुर्सी थियो, दुईटा कुर्सी अझै किन्नुभयो, 7वटा भयो नि त, एसेट बढ्यो। तर क्यासमा पर्चेज गर्दाखेरि क्यास पनि आउट हुन्छ, पैसा जान्छ, तपाईँको सम्पत्ति घट्छ। त हेर्नुहोस् यसको इन्ट्री नम्बर बी, क्वेसन जे छ त्यो सार्नुहोस्, सजिलो, फर्निचर पर्चेज अन क्यास। अब सुन्नुहोस्, हामीले कतिको पर्चेज गर्यौँ? 10,000को। 10,000को फर्निचर किन्यो भने फर्निचर आउँछ, हाम्रो एसेट पहिला जति थियो त्यसमा एड हुन्छ, अर्थात् बढ्दै जान्छ। हामी प्लस गर्छौँ, यो फर्निचरको भ्यालु भयो प्लस। त्यस पछाडि तपाईँको के हुन्छ भने 10,000 हाम्रो क्यास पनि जान्छ। हामीसँग जति क्यास एभाइलेबल थियो एसेटमा त्योबाट 10,000 रुपियाँ जान्छ भने हाम्रो एसेट घट्छ, घट्छ भने हामी के गर्छौँ भने माइनस गर्छौँ। अब अर्को कुरा, तपाईँ यहाँ यो फर्निचर हो, यहाँ फर्निचर लेखे पनि भयो अर्थात् नलेखे पनि भयो, केही फरक पर्दैन। र अर्को यो क्यास गएको हो नि त, यसरी क्यास डिनोट गर्दा पनि एकदम बेटर हुन्छ। ल, अब तपाईँको यो प्लस 10,000 छ, माइनस 10,000 छ, प्लस माइनस गऱ्यो भने तपाईँको जिरो हुन्छ। यतातिर नो इन्ट्री, न क्यापिटलमा न लाइबिलिटिजमा। अब हामी इन्ट्री गरिसकेपछि इक्वेसन बनाउँछौँ। हालाकि तपाईँको एउटा लेखेर पनि इन्ट्री गर्न सकिन्छ, अर्थात् एउटा ट्रान्जेक्सन गरेर पनि इक्वेसन बनाउन सकिन्छ।
तर मैले फर्स्ट टाइम के गरिदिएँ, दुईटा, केही फरक पर्दैन। यसलाई हामी बिगिनिङ इक्वेसन लेख्न सक्छौँ, अर्थात् तपाईँले इनिसियल इक्वेसन लेख्दा पनि भयो। 70,000मा 10,000 प्लस गर्ने, 10,000 माइनस गर्ने, 70,000 हुन्छ। यो पनि तपाईँको 70,000 हुन्छ। लाइबिलिटी छैन, निल। त्यस पछाडि नम्बर सीले भन्छ स्यालेरी पेड आरएस 5,000। हामीले स्यालेरी पेड गरेका छौँ। स्यालेरी पेड गऱ्यो भने के त खर्च है, रिसिभ गरेको हुन्छ भने इन्कम हुनसक्छ, पेड गरेको छ भने एक्सपेन्सेस है त। अब स्यालेरी पेड गरेको छ, हामीले स्यालेरी पेड गऱ्यो भने हाम्रो एक्सपेन्सेस भयो। एक्सपेन्सेसलाई के गर्छ तपाईँको एसेटलाई माइनस गर्छ, डिक्रिज गर्छ र क्यापिटललाई पनि तपाईँको के हुन्छ भने डिक्रिज गर्छ। त्यसैले एसेट्स पनि घटाइदिनुहोस्, क्यापिटल पनि घटाइदिनुहोस्। हामीबाट पैसा गयो नि त, घट्यो। अब इक्वेसन बनाउनुहोस् फेरि। अब तपाईँ फेरि बिगिनिङ नलेख्नु होला, बिगिनिङ एकपटक हुन्छ। New equation, new equation. अब यसमा गर्ने के, यहाँबाट सुरु नगर्ने, यो इक्वेसन जस्ट तपाईँको पहिला आएको छ नि, यहाँबाट इक्वेसन गर्नुहोस्। कति त 65,000, यो पनि 65,000। लाइबिलिटिज अहिलेसम्म छैन, निल। त्यस पछाडि डी नम्बरले भन्छ रेन्ट पेड आरएस 3,000, घर भाडा हामीले 3,000 तिरिसक्यौँ, and still to be paid. यो स्टिल टु बी पेड भनेको अझसम्म तिर्न बाँकी, अहिलेसम्म तिरेको छैन, कति 500। तपाईँको यो ठाउँमा आउटस्ट्यान्डिङ पनि दिन सक्छ, ड्यू पनि भन्न सक्छ हैन, पेबल पनि भन्न सक्छ, not paid पनि भन्न सक्छ। रेन्ट पेड 3,000, 3,000 रुपियाँ घर भाडा तिरिसक्यो, and still to be paid 500 र 500 रुपियाँ तिर्न बाँकी छ। टोटल पैसा कति त 3,000 तिरिसक्यो, 500 तिर्न बाँकी भनेको टोटल रेन्टको कति थियो भने 3,500। अब यहाँ हामी पुट गर्छौँ rent paid and still to be paid है त। हामीले तिर्यौँ कति त 3,000, 3,000 पैसा गयो भने हाम्रो एसेट डिक्रिज हुन्छ, एसेटमा माइनस गरेँ मैले 3,000, ध्यान दिनु होला। त्यस पछाडि 500, 500 रुपियाँ तिर्न बाँकी छ, यस तिर्न बाँकी भयो भने तपाईँको के हुन्छ भने लाइबिलिटिज, मैले लाइबिलिटिज देखाएँ, बट तपाईँको टोटल पैसा कति थियो 3,500, यो टोटल खर्च भइसकेको हो, जसमा तपाईँले 3,000 तिरिसक्नुभयो, 500 रुपियाँ तिर्न बाँकी। टोटल जति खर्च भइसकेको हुन्छ त्यसले हाम्रो क्यापिटललाई डिक्रिज गर्छ। तपाईँ डिक्रिज गर्नुहोस्, क्यापिटलमा माइनस 3,500। फेरि हामी इक्वेसन बनाउँछौँ, न्यू इक्वेसन गर्छौँ, न्यू इक्वेसन है। अब 65बाट 3 गयो भने 62,000, त्यस पछाडि यहाँ 62,000, सरी 61,500 र यो 5को 500 है त। Then after हामी लास्टतिर छौँ, ई नम्बरमा गुड्स पर्चेज अन क्यास 3,000, हामीले 3,000को सामान नगदमा खरिद गऱ्यौँ, एन्ड अन क्रेडिट 2,000 र उधारोमा 2,000को किन्यौँ। सुनौ है, यो क्रेडिट भनेको यो तपाईँको उधारो हुन्छ, उधारोमा किनेको हुन्छ भने पैसा गएको बाँकी, के अरे पैसा गएको हुँदैन, बाँकी हुन्छ, लाइबिलिटिज हुन्छ। गुड्स पर्चेज अन क्यास 3,000को सामान खरिद गऱ्यौँ नगद तिरेर, एन्ड अन क्रेडिट 2,000 र 2,000को खरिद गऱ्यौँ उधारोमा। त 3,000को तपाईँले किन्नुभयो नगदमा, 2,000को उधारोमा, टोटल कति त 5,000, 5,000को। त हामी गर्छौँ goods purchase on cash and credit. अब सुन्नुहोस्, तपाईँ सामान किन्नुभयो भने सामान के भयो त? सम्पत्ति भयो। एसेटमा प्लस गर्नुहोस्, पैसा कति गयो त? तपाईँको नगदमा कति किन्नु भएको छ? 3,000, 3,000 रुपियाँ जान्छ, एसेटमा माइनस गर्नुहोस् र 2,000 त उधारो छ नि त, उधारो भयो भने कहाँ राख्नुहोस् भने लाइबिलिटिजमा हो। यसरी इन्ट्री गर्नुहोस्। अब ट्रान्जेक्सन हामीसँग छैन, छैन भने लास्टमा तपाईँ के गर्नुहोस् भने फाइनल इक्वेसन गर्नुहोस्, फाइनल इक्वेसन अथवा इन्डिङ इक्वेसन गरे पनि हुन्छ, इन्डिङ इक्वेसन। अब सुन्नुहोस् है, जस्तै मैले यहाँ जोडेँ 62मा 5 जोडेँ 67, 3 गयो 64,000, 61,500 र यो 2,500। अब यो दुइटैलाई जोड्नुहोस्, फर्मुला के त? Asset equal to capital plus liabilities. लाइबिलिटिजलाई यता र क्यापिटल यता राखे पनि भयो, केही फरक पर्दैन, त्यो चाहिँ ध्यान दिनु होला, माइनर कुरा हो। यो दुइटैलाई जोड्नुहोस्, हाम्रो बराबर आउनुपर्छ। यसरी हाम्रो एकाउन्टिङ इक्वेसन तपाईँको के हुन्छ भने बन्छ। त मलाई विश्वास छ यो भिडियो तपाईँहरू नभएकाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ र तपाईँ 11 त्यस पछाडि ब्याचलर फर्स्ट इयर अथवा बिबिए, बिबिएस जे पढिराख्नु भएको छ, यो एकाउन्टिङ इक्वेसनले तपाईँलाई एकदमै हेल्प गर्नेछ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोहरू हेर्न नछुट्याउनुहोला। हस् त, धन्यवाद।